नमस्कार, म तिलक तामाङ आज पनि उपस्थित भइसकेको छु नमस्ते रमाइलो टिभीमा। आज पनि म केही मेरो अडियन्सहरूलाई र केही सम्पूर्ण साथीहरूलाई चाहिँ केही सूचना सम्प्रेषण गरौँ, केही जानकारीहरू दिउँ भनेर म आज पनि उपस्थित भइसकेको छु। आज चाहिँ के छ भने आज चाहिँ म खासै धेरै टपिकमा चर्चा गर्ने छैन। आज म एउटै मात्र टपिकमा चर्चा गर्नेछु कि किनभने अब केही समयपछि अथवा केही महिना पछाडि एनआरएनको चाहिँ 26-27 को लागि चुनाव हुने अवस्था छ। यो चाहिँ हाम्रो पोल्यान्डमा मात्रै होइन, सम्पूर्ण विदेशी भूमिमै चुनाव हुँदैछ। यसको लागि तपाईँहरू कुनै पनि पदमा चुनावी मैदानमा जानको लागि अथवा कुनै पनि तपाईँ एउटा काम गर्छु, एउटा सोसल वर्क गर्छु भनेर तपाईँ सोचमा हुनुहुन्छ भने त्यसमा भाग लिनको लागि अथवा त्यसमा सहभागी जनाउनको लागि कुनै पनि पदमा बसेर काम गर्नको लागि तपाईँहरूले के के काम गर्नुपर्छ त, के के कुरामा चाहिँ मेन्टली माइन्ड प्रिपेयर गर्नुपर्छ त भन्ने विषयमा म चर्चा गर्नको लागि, कुराकानी गर्नको लागि आज उपस्थित भइसकेको छु। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो छ। तर मैले जति पनि आज तयार गरेको सम्पूर्ण कुरोहरू चाहिँ सम्पूर्ण भिडियो अथवा सम्पूर्ण अब तपाईँलाई चाहिने सम्पूर्ण हुन्छ नि त्यो डकुमेन्टहरू चाहिँ मैले जस्तै 24-25 को चाहिँ एनआरएनको चाहिँ वेबसाइटको आधारमा मैले तयार गरेको छु। किनभने फेरि 25-26 को लागि केही हदसम्म एक दुईवटा अपडेट भएर आउन सक्छ। त्यो यदि त्यस्तो अवस्था आयो भने म फेरि पनि तपाईँहरूलाई त्यो सम्बन्धी पनि जानकारी दिनेछु। अहिलेको लागि चाहिँ मैले 24-25 को आधारमा चाहिँ के के डकुमेन्टहरू आवश्यक पर्छ, के के डकुमेन्टहरू तयार गर्नुपर्छ भनेर मैले छोटो भिडियो बनाउन लागेको छु। सम्पूर्ण भिडियो तपाईँहरूले हेरेर मात्रै प्रतिक्रिया दिनुहोला। सुरुमा त हामी एउटा एनआरएनमा जान्छु भन्ने बित्तिकै के मेन्टली हामीले प्रिपेयर गर्नुपर्छ भने एनआरएनमा जाने, एनआरएनको पद ग्रहण गर्ने भन्ने बित्तिकै त्यो एउटा सोसल वर्क हो। एउटा सामाजिक काम गर्नको लागि हामीले के कस्तो गर्नुपर्छ त, के कस्तो कुरामा हामीले के के कुरा म्यानेजमेन्ट गर्नुपर्छ भनेर हामीले त्यो मेन्टल्ली प्रिपेयर गर्नुपर्यो। त्यसपछि मात्रै त्यो सोच गर्नुपर्यो। जस्तै मेरो व्यक्तिगत हिसाबमा मैले भन्नुपर्दाखेरि सबभन्दा सुरुमा तपाईँले टाइम म्यानेज गर्न सक्नु पर्यो है। भोलि पद धारणा गरिसकेपछि टाइम म्यानेज गर्न सकेन भने त्यहाँ बिचमा गाह्रो हुन्छ। त्यसपछि अर्को कुरो के हुनु पर्यो भने सुरुमै तपाईँहरूले एनआरएनको चाहिँ सदस्य लिनु पर्यो अथवा पुरानो छ भने त्यसलाई नवीकरण गर्नु पर्यो। त्यो दुईवटा चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। त्यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट भनेको भए तपाईँहरूलाई। अब अरू चाहिँ कागजी प्रक्रिया अनुसार, कानुनी प्रक्रिया अनुसार के के कुराहरू आवश्यक छ त, के के हामीले गर्नुपर्छ त, के के गरेर मात्रै हामी त्यो ठाउँमा पुग्न सकिन्छ त भन्ने कुरामा चाहिँ अब हामी चर्चा गर्नेछौँ। किनभने यो कागजी प्रक्रिया चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ। अरू भन्ने कुरो हामीले भौतिक रूपमा अथवा हामीले चाहिँ अब सोचेर गर्न सक्ने कुरो हो भने कागजी प्रक्रिया त सोचेर मात्रै हामीले गर्न सक्दैन, यसलाई त हामीले जसरी पनि गर्नै पर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि कागजी प्रक्रियाहरू चाहिँ के के छ भनेर म यो तपाईँलाई सुरुमा चर्चा गर्नेछु। सुरुमा तपाईँ एनआरएनको पद धारणा गर्छु भन्ने बित्तिकै तपाईँ कुन पदमा जाने भनेर तपाईँले मेन्टली प्रिपेयर गर्नु पर्यो। जसमा पदहरू के के छ भने अन्तर्राष्ट्रिय समन्वय समिति परिषदको एकजना सदस्य रहनेछ, त्यसपछि अध्यक्षमा पनि एकजना पद रहनेछ, त्यसपछि उपाध्यक्षमा नि एकजना पद रहनेछ, महासचिवमा नि एकजना पद रहनेछ, सचिवमा नि एकजना पद रहनेछ र कोषाध्यक्षमा नि एकजना पद रहनेछ र महिला संयोजनमा एकजना रहनेछ र युवा संयोजनमा एकजना रहनेछ र अरू सदस्यमा चाहिँ तीनजनाहरू रहनेछ। र तपाईँहरूले सुरुमा के मेन्टली प्रिपेयर गर्नु पर्यो भने कुन चाहिँ पदमा बसेर काम गर्ने भनेर सोच्नु पर्यो। त्यसपछि अर्को कुरो त्यो पदमा बसेपछि त्यसको जिम्मेवारी भूमिका के के रहन्छ भनेर पनि सोच्नु पर्यो। अनि मात्रै त्यो पदमा जाने, त्यसमा काम गर्ने भनेर सोच्नु पर्यो। त्यसपछि अब त्यसको लागि चाहिँ के के योग्यताहरू आवश्यक छ त, के के डकुमेन्टहरू आवश्यक छ त, हामीले के के कुराहरू चाहिँ पुरा गर्नुपर्ने जरुरत छ त भन्दाखेरि चाहिँ म यो डकुमेन्टहरू पनि तपाईँलाई भिडियोमा नि राखिदिनेछु। तर मैले सरसरी रूपमा भन्नुपर्दाखेरि चाहिँ अब तपाईँको पासपोर्ट त विदेशी भूमिमा आइसकेपछि मुख्य हतियार भन्ने कि हाम्रो एउटा व्यक्तिगत पहिचान दिलाउने नै पासपोर्ट हो। पासपोर्ट त चाहिहाल्यो। पासपोर्ट साथै कुन देशमा हुनुहुन्छ तपाईँ, त्यो देशमा चाहिँ त्यो देशको चाहिँ सरकारले तपाईँलाई अस्थायी रूपमा बसोबास गर्नको लागि प्रदान गरिने कार्ड अथवा भिसा के हुन्छ त्यो अनिवार्य पर्यो। जस्तै तपाईँ पोल्यान्डमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ टिआरसी रेसिडेन्टली कार्ड आवश्यक पर्यो। जस्तै तपाईँ युरोपभरि जताततै हुनुहुन्छ भने सम्भवतः मलाई जहाँसम्म लाग्छ युरोपभरि नै टिआरसी कार्ड, अस्थायी रूपमा बस्न मिल्ने टेम्पोररी रेसिडेन्ट कार्ड त्यो अनिवार्य नै हुन्छ। पासपोर्ट र यो भयो पहिलो नम्बरमा है। त्यसपछि सेकेन्ड नम्बरमा के छ भने गैर आवासीय नेपाली सङ्घको चाहिँ हालै मात्र नवीकरण गरेको सदस्यको परिचय पत्र, मैले त्यो अघि पनि भनिसकेको छु। एनआरएनको चाहिँ सदस्य लिनुपर्ने हो अथवा त्यो पहिल्यै लिइसकेको हो भने त्यसलाई चाहिँ नवीकरण गर्नु पर्यो। अब त्यसपछि 3 नम्बरमा के छ भने निर्वाचन आचार संहिता सहितको लिखित प्रतिबद्धता चाहियो। किनभने निर्वाचनको माध्यमबाट आउने भएको कारणले गर्दाखेरि निर्वाचन आचार संहिताको लिखित प्रतिबद्धता तपाईँले एउटा पेपरमा लेखेर दिनु पर्यो। म फल्ना फल्ना बहादुर, म यो कामको लागि योग्य हुनेछु, म मेरो लागि यो पोस्ट म योग्य हुन सक्ने भएको कारणले गर्दा मैले यो निवेदन गर्नेछु, म भोलिको दिनमा यो पदमा बसेर काम गर्नेछु भनेर तपाईँले एउटा लिखित यो प्रतिबद्धता पनि पेस गर्नुपर्ने हुन्छ। त्यसपछि 4 नम्बरमा के छ भने उम्मेद्वारले कुनै पनि राजनीतिक संस्थाको कार्यकारी समितिको पदाधिकारी वा सदस्य पद धारणा गरेको हुनु भएन। यदि धारणा गरेको छ भने त्यसलाई त्याग्नु पर्यो। कुनै पनि राजनीतिक संस्थाको अथवा राजनीतिक दलको चाहिँ कुनै पनि पदहरू धारण गरेको छ भने त्यो त्याग्नुपर्ने हुन्छ। त्यो यदि पद उता पनि छ र यता पनि गरेको छ भने त्यो सम्भव हुँदैन, त्यसलाई रद्द गरिन्छ। त्यसपछि 5 नम्बर के छ भने जब तपाईँ उम्मेदवारीको मनोनयन दर्ता गर्नुभयो नि तपाईँले, जस्तो तपाईँले कुन पदको लागि जाने भने तपाईँले एउटा पद दर्ता गर्नुभयो र त्यसपछि तपाईँको चाहिँ उम्मेदवार विरुद्ध कुनै पनि कानुनी अथवा गैर जिम्मेवारी काम गरेको उजुरी आएमा अथवा ठहर भएमा निर्वाचन आचार संहिताले नै तपाईँहरूलाई चाहिँ त्यो उम्मेदवारी स्वतः खारेज गर्नेछ। त्यही भएको कारणले गर्दा तपाईँहरूले यो कुराहरू पनि विचार गर्नु पर्यो। अनि अर्को कुरो उम्मेदवार शुल्क पनि लाग्छ। तपाईँ कुन उम्मेदवारको लागि जाने हो, यो उम्मेदवार शुल्कहरू पनि त्यहीँ उल्लेख गरेको हुन्छ। तपाईँले त्यही उम्मेदवार शुल्क अनुसार शुल्क पनि तपाईँले तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ एनआरएनकै चाहिँ अब वेबसाइट मार्फत हुन्छ कि अथवा कुनै पनि ब्याङ्क अकाउन्टमा मार्फत हुन्छ, त्यो तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि उम्मेदवार गर्ने स्थान, जस्तै उम्मेदवार दर्ता कहाँ गर्ने त, कुन ठाउँमा गएर गर्ने त भन्दाखेरि तपाईँले चाहिँ उम्मेदवार दर्ता चाहिँ गैर आवासीय नेपाली सङ्घमा गएर तपाईँले दर्ता गर्नुपर्ने हुन्छ। जुन दर्ता गरिसकेपछि तपाईँलाई अब तपाईँको चाहिँ अब विपक्ष अथवा तपाईँसँग चाहिँ प्रतिस्पर्धी गर्ने कुनै पनि अर्को विपक्ष अब सदस्य आयो भने तपाईँ चाहिँ अब निर्वाचन प्रक्रिया अनुसार भोटिङ सिस्टममा जानुहुन्छ। यदि तपाईँको चाहिँ विपक्ष उम्मेदवार भएन भने चाहिँ तपाईँलाई स्वतः विजय गर्ने भन्ने अप्सन पनि हुन्छ। त्यही भएको कारणले गर्दाखेरि जब चुनावी प्रक्रिया अनुसार गइसकेपछि चाहिँ फेरि त्यसमा अरू अरू सदस्यहरू पनि तपाईँले प्लस गर्नुपर्ने हुन्छ र चुनावी प्रक्रिया अनुसार जानुपर्ने भइसकेपछि चाहिँ त्यहाँ अलिकति झमेला पनि हुन्छ। त्यो सबै तपाईँहरूले आफैले चाहिँ त्यसको चाहिँ अब स्वतः जिम्मेवारी लिएर काम गर्नुपर्ने हुन्छ। किनभने चुनाव भन्ने बित्तिकै अब नेपालको हाम्रो अवस्था थाहा छँदैछ, के कस्तो तरिकाले हुन्छ, के कस्तो भइरहेको हुन्छ, के कस्तो तरिकाले मान्छेले लिन्छ। किनभने यहाँ पनि भोट हाल्ने त नेपाली नै हो। त्यही भएको कारणले गर्दाखेरि यो चुनावी प्रक्रिया अनुसार जाँदाखेरि चाहिँ के कस्तो तरिकाले हुन्छ त्यो तपाईँहरू आफैले चाहिँ मनोनयन गर्नुपर्छ र तपाईँहरू आफैले त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। यो सम्पूर्ण डिटेल जानकारी चाहिँ मैले 24-25 को चाहिँ एनआरएनको चाहिँ यो के भन्छ यो विधान अनुसार लिएको हो। किनभने अब निर्वाचन हुँदा अगाडि केही कुराहरू अपग्रेड भएर आउन सक्छ। केही गरी अपग्रेड भएर आयो भने म तपाईँहरूले सम्पूर्ण जानकारी दिनेछु। र अहिलेको लागि चाहिँ मैले यो जति पनि यो भने नि तपाईँहरूले चाहिने कागजी डकुमेन्ट प्रक्रिया भयो नि, यो अनुसार तपाईँहरूले माइन्ड प्रिपेयर गर्नु पर्यो, त्यही अनुसार डकुमेन्टहरू तयार गर्नु पर्यो। अनि अर्को कुरो चाहिँ के छ भने जब तपाईँ एनआरएनमा जान्छु भन्ने बित्तिकै एनआरएन भनेको कुनै पनि देशको चाहिँ कानुनी प्रक्रिया अनुसार रहेको संस्था हो र अरू सङ्घ संस्थाहरू सानोतिनो संस्थाहरू चलाएको जस्तो होइन यो चाहिँ। किनभने भोलि त्यो देशमा हुने सम्पूर्ण क्रियाकलाप कामहरू सबै सम्हाल्ने सम्पूर्ण जिम्मेवारी लिने भनेको एनआरएन हुन्छ। ऊ चाहिँ कानुनी प्रक्रिया अनुसार पनि भएको हुन्छ र त्यो पदमा जाने मान्छेले विभिन्न सङ्घ संस्थासँग आबद्ध पनि हुनुपर्छ, विभिन्न सङ्घ संस्थासँग लिङ्क च्यानल पनि राख्नुपर्छ, विभिन्न राजनीतिक दलसँग आबद्ध पनि हुनुपर्छ र एनआरएनको चाहिँ मेन कार्यालयसँग पनि टचअप हुनुपर्छ र सम्पूर्ण देश विदेशमा जस्तै तपाईँहरू युरोपमा हुनुहुन्छ भने त झन् युरोपभरिकै विभिन्न सङ्घ संस्थासँग पनि तपाईँ आबद्ध हुनुपर्ने हुन्छ, कोअर्डिनेट गर्नुपर्ने हुन्छ, उनीहरूसँग पनि लिङ्क च्यानल हुनुपर्ने हुन्छ, अनि मात्रै काम गर्न सजिलो हुन्छ। होइन भने तपाईँसँग लिङ्क च्यानल भएन भने काम गर्न गाह्रो हुन्छ। जस्तै मैले बिचमा पोल्यान्ड जोड्न चाहेँ, पोल्यान्डको कुराकानी गर्नु पर्दाखेरि चाहिँ विगतको दिनमा नेपालीहरूको सङ्ख्या कम थियो, त्यही भएको कारणले गर्दाखेरि काम गर्न पनि सजिलो थियो, खासै समस्याहरू पनि आउँदैन थियो। तर अब नेपालीहरूको जनसङ्ख्या एकदम बढ्दो क्रम छ, बढ्दो भएको कारणले गर्दाखेरि यो उनीहरूलाई अब जति पनि मान्छेहरू बढ्ने क्रम भयो त्यति नै समस्याहरू पनि आउँछ। त्यो सबै समस्याको समाधान गर्ने त एनआरएन संस्था हो नि त। किनभने जब हामी विदेशी भूमिमा गइसकेपछि त्यहाँको अभिभावक, आम नेपालीको अभिभावक भनेकै एनआरएन हुन्छ। त्यही भएको कारणले गर्दाखेरि आगामी दिनमा झन् धेरैभन्दा धेरै समस्याहरू पनि आउन सक्ने हुन्छ। यस्तो समस्याहरूसँग जुझ्नको लागि, समाधान गर्नको लागि पनि फुल्ली आफूले माइन्ड प्रिपेयर गर्नुपर्ने हुन्छ। र त्यही भएको कारणले गर्दाखेरि मेरो फेरि व्यक्तिगत तर्फबाट म के पनि भन्छु भने तपाईँहरू सकेसम्म पद धारणा नगर्नुहोस्। पद धारणा गरिसकेपछि काम चाहिँ गर्नुहोस्, होइन भने फेरि अरू इन्ट्रेस्टिङ मान्छे, अरू काम गर्न सक्ने मान्छे पनि हुनसक्छ त्यो पदको लागि, उनीहरू गर्छु भनेर अगाडि पढेको नि हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू आफू मेन्टली रूपमा काम गर्न सक्छु, म समय दिन्छु, म मेन्टली रूपमा सक्छु, म गरेर देखाउने छु भन्ने प्रतिबद्धता भयो भने मात्रै उम्मेदवारी तपाईँहरूले दर्ता गर्नुहोला र त्यही अनुसार तपाईँहरू लागि पर्नुहोला। होइन भने नभए अर्कोलाई चान्स दिनुपर्छ। अर्को पनि तपाईँहरूको विपक्षमा पनि हुनेछ, जो उनीहरू पनि काम गर्छु भनेरै आएको हुन्छ र उनीहरूलाई गर्न सक्ने, किनभने आफू कि गर्न सक्दैन भने अरूलाई देऊ गर्नलाई, यति चाहिँ हामीले गर्नैपर्छ। होइन भने अहिले सोसल मिडियाको जमाना छ, सोसल मिडियामा विभिन्न गाली गलौजहरू दिने गर्छ मान्छेले, विभिन्न भन्ने गर्छ। यस्तो कुराहरूलाई पनि समाधान गर्न सक्ने अवस्था हुनु पर्यो। यस्तो समस्या आयो भने कस्तो तरिकाले समाधान गर्ने भन्ने विषय पनि सोच्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि मैले भने नि पहिला सुरुमा मेन्टली प्रिपेयर गर्नु पर्यो, त्यसपछि आफूले समय दिन सक्नु पर्यो, समय दिइसकेपछि फेरि काम गर्न सक्नु पर्यो, सम्पूर्णसँग कोअर्डिनेटर गर्न सक्नु पर्यो, लिङ्क च्यानल गर्न सक्नु पर्यो, अनि मात्रै हुने गर्छ। त्यही भएको कारणले गर्दाखेरि आजको मैले यो भिडियो चाहिँ किनभने उम्मेदवार दर्ता सम्बन्धी मात्रै बनाएको हो र तपाईँहरू सम्पूर्णलाई म यो आग्रह पनि गर्छु, तपाईँहरूसँग जोस छ भने, जाँगर छ भने तपाईँहरू लड्नुहोस्, आफ्नो ठाउँबाट चुनावी मैदानमा आउनुहोस्, जानुहोस्, हामी सपोर्ट गर्छौँ र सम्पूर्ण आम नेपालीहरूले सपोर्ट गर्नेछ तपाईँहरूलाई। त्यसमा तपाईँहरू पछि हट्ने होइन। होइन भने चाहिँ फेरि त्यो जबरजस्ती चाहिँ त्यो पद धारण गर्न लाउने, अनि त्यसपछि त्यो पदको मूल्य के हो, त्यसको मान्यता के हो, त्यसको विशेषता के हो, उसले त्यसको दुरुपयोग गर्छ क्या। किनभने कुनै पनि मानिसलाई त्यो पदमा जबरजस्ती राखिएपछि, जबरजस्ती बनाइसकेपछि उसले त्यो पदको सदुपयोग गर्दैन क्या, त्यो पदको दुरुपयोग गर्ने गर्छ उसले। किनभने उसलाई जबरजस्ती राखेको, उसलाई न त्यो सम्बन्धी ज्ञान हुन्छ न नलेज हुन्छ, ऊ मिटिङमा सामेल नहुने, ऊ संस्थाको लागि टाइम पनि नदिने, यस्तो मान्छे भयो भने चाहिँ भोलि समस्या आउन सक्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँसँग समय छ, तपाईँहरूसँग भिजन छ, गर्न सक्नुहुन्छ भन्यो भने तपाईँहरूले लड्नुहोस्, मैदानमा जानुहोस्। किनभने सिम्पल छ, त्यस्तो धेरै गाह्रो पनि छैन। किनभने तपाईँले नम्बर एकमा टाइम दिन सक्नु पऱ्यो, अर्को कुरो लिङ्क च्यानल गर्न सक्नु पऱ्यो। लिङ्क च्यानल गर्नलाई समस्या छैन। अहिले हामी नेपालमा बसेर पनि विश्वभरको कुरा थाहा पाउन सक्छ, विश्वभरिको मानिससँग चाहिँ लिङ्क च्यानल गर्न सक्छ। लिङ्क च्यानल गर्नलाई कुनै पनि हामीलाई ठुलो कुरो भएन, किनभने सोसल मिडियाको जमाना हो। सोसल मिडियाको चाहिँ सदुपयोग गऱ्यो भने तपाईँले लिङ्क च्यानल गर्न सक्नुहुनेछ। त्यही भएको कारणले मेन कुरो त टाइमिङ चाहियो। टाइमिङ चाहिएपछि लिङ्क च्यानल गर्न सक्नु पऱ्यो। त्यसपछि पद के हो त, त्यो पद धारण गरिसकेपछि हामीले के काम गर्नुपर्छ त्यो थाहा हुनु पर्यो। त्यति गर्न पाएदेखि अरू काम भनेको कुरो सबै बिस्तारै बिस्तारै सिकिन्छ, जानिन्छ अनि हुन्छ। त्यही भएको कारणले तपाईँहरूसँग इन्ट्रेस्ट छ, गर्न सक्ने समय छ, टाइम छ, मिल्छ भने तपाईँहरू आउनुहोस्, मैदानमा जानुहोस्, लड्नुहोस् भन्छु म। र पोल्यान्डको कुराकानी गर्दाखेरि पनि त्यही भन्छु म। पोल्यान्डमा जति पनि नेपालीहरू छरिएको छ तपाईँहरू पनि आउनुहोस्, किनभने विगतको दिनमा पनि एनआरएनको चाहिँ केही कन्ट्रोभर्सी चलेको थियो, केही चर्चाहरू चलेको थियो, ताकि यस्तो नहोस्। आफू पदमा भइसकेपछि मजाले आरामदायी रूपमा काम गर्ने अवसर मिल्नु पर्यो, मिलाउनु पर्यो र त्यो जुर्छ। यस्तो हिसाबले चाहिँ सङ्घ संस्था चल्दैन। सङ्घ संस्थामा बसिसकेपछि सङ्घ संस्था भनेको के हो, के काम गर्न सकिन्छ, हामीले के काम गर्नुपर्छ भन्ने धारणा भएको हुनुपर्छ र गर्नुपर्छ। यदि त्यो गर्न सकिँदैन भने अर्को आउँछ नि त, अर्को मान्छे हुन्छ नि त त्यो काम गर्ने, उसलाई अवसर दिनुपर्छ। र फेरि सम्पूर्ण म के भन्छ भने सम्पूर्ण अहिले जुन भएको पदाधिकारीहरूलाई अथवा विगतको पदाधिकारीलाई के पनि भन्छु भने नयाँलाई पनि चान्स दिनुपर्छ। नयाँसँग जोस पनि हुन्छ, जाँगर पनि हुन्छ, उनीहरूसँग भिजन पनि हुन्छ। हामीले नेपालकै सिद्धान्त प्रयोग गरेर पनि हुँदैन, किनभने मै प्रधानमन्त्री खाने, मै राष्ट्रपति खाने, मै मन्त्री खाने भन्ने जहिले पनि त्यो बुढापाकाले मात्र दिएर त्यो हुँदैन। किनभने नयाँलाई पनि अवसर दिनुपर्छ, चान्स दिनुपर्छ, मौका दिनुपर्छ। उसले गर्न सक्छ, उसले केही गरी बिचमा गरेन सकेन भने आइडिया दिने हो पुरानोले, यस्तो चाहिँ हो है, यस्तो तरिकाले जानुपर्छ है भनेर। त्यही भएर हामीले नयाँको नि कुरा सुन्नुपर्छ, नयाँको लागि नि केही भन्ने अवसर दिनुपर्छ।
गर्ने अवसर दिनुपर्छ, अनि पो हुन्छ त। सधैँभरि पहिलाकै सिद्धान्तअनुसार, बुढो सिद्धान्तअनुसार बुढो दिमाग चलाएर पनि हुँदैन। किनभने एक कार्यकाल सकिहाल्यो, अर्को कार्यकाल पनि मै खान्छु मै गर्छु भन्नु पनि त्यो गलत हो है। फेरि म चाहिँ त्यो भन्छु, किनभने नयाँसँग जोस हुन्छ, जागर हुन्छ, त्यो हामीले दिलाउन सक्नुपर्छ, त्यो गर्ने वातावरण अवसर दिलाउनुपर्छ। जस्तै अहिले मैले एउटा उदाहरण लिन चाहेँ, रवि लामिछाने बिचरा केही गर्छु भनेर ऊ जोस जागरका साथ आएको थियो, तर उसले गर्ने अवसर मिलेन। भलै ऊ कानुनी प्रक्रिया अनुसार गलत भयो होला, ठहर्यो होला, केही केही त होला, तर पनि कस्तो कस्तो मान्छेले आम माफी पाउँछ भने रवि लामिछानेले आम माफी त पाउनु पर्थ्यो नि त। जस्तो मैले उदाहरण मात्रै लिएको, नयाँलाई पनि गर्ने अवसर दिनुपर्छ, अनि मात्रै विकास हुन्छ, अनि मात्रै राम्रो हुन्छ। सधैँभरि मै खाने, मलाई मात्र चाहिन्छ, मर्ने बेलासम्म नि मै पदमा बस्ने, मैले गर्नुपर्छ भनेर पनि हुँदैन। त्यही भएको कारणले गर्दाखेरि मैले यो छोटो भिडियो मात्र आज यहाँ बनाएको, यो प्रस्तुत गरेको तपाईँहरूलाई। तपाईँहरू यही अनुसार माइन्ड प्रिपेयर गरौँ ल। अरू भिडियोहरू हामी बिस्तारै बिस्तारै बनाउँदै जानेछौँ, गर्दै जानेछौँ। हामी सम्पूर्ण लागि पर्नुपर्छ, गर्नुपर्छ भन्दै म यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।